पेरिस्कानो, अ स्पेशल कफी। जिलोङको फार्म हाउसमा नाम्चेको बर्थडे मनाउने विलियमको सुझाव साँच्चै सही ठहरियो। It was my best birthday celebration, सबैलाई दङ्ग पर्दै सुनाई नाम्चेले। म नेपाल जाने दिन झन्झन नजिक आउँदै थियो। जाने दिन आउन 20-25 दिन मात्र बाँकी थियो। नाम्चेले चाहिँ म कहिले फर्कने भनेर सोधेको सोधै थिए। मेरो अनुपस्थिति उसलाई प्रिय छैन। एउटै सहरमा अलग अलग बसेर भेट नहुँदा पनि सँगै भएको महसुस हुनु र सहर परिवर्तन हुने बित्तिकै दूरी बढेको लाग्नु मानवीय स्वभाव नै हो। आज अचम्म भयो। धेरै दिनपछि स्क्रिनमा पेरिस्कानोको अर्डर देखियो, स्मल साइजको। दिज्यू, हजुरको पेरिस्कानोको अर्डर आयो, आइस्यो बनाइस्यो अब। रमाले रङ्गिला आँखा सन्काउँदै मलाई बोलाए। म आफ्ना स्टाफहरूसँग पनि साथीको जस्तो व्यवहार गर्छु, भेदभाव गर्दिनँ। यस्तै वातावरण सहज बनाउँछ। सबैजना स्वतन्त्र भएर काम गर्छन् र क्याफेमा पोजिटिभ भाइब फैलिरहे जस्तो मलाई लाग्छ। पेरिस्कानो मेरो कफी सपमा मात्रै पाइन्छ। मेरो सपमा पाइने कफीहरूमध्ये यो स्पेसल कफी हो। मैले नोटिस बोर्डमा कफी कुमारीज स्पेसल कफी पेरिस्कानो भनेर लेख्न लगाएकी छु। आउँछन् कोही मानिसहरू स्पेसल कफी चाख्न, कति त अर्डर गर्न हिचकिचाउँछन्। म उनीहरूको दुविधालाई बुझ्छु र नमुनाको रूपमा पहिले थोरै टेस्ट गराउँछु। कतिलाई यसको स्वाद मिठो लाग्छ, पल्किन्छन्। कतिलाई पिरो लाग्छ, मन पर्दैन। फरक जिब्रो, फरक स्वाद। क्याफेको ओपनिङमा मैले पेरिस्कानोको स्याम्पल सबैलाई चखाएकी थिएँ। निकैले मन पराएका थिए र पल्किएका थिए पनि। ती क्याफेको रेगुलर ग्राहक पनि बने। कतिपय ग्राहकहरूले सोध्छन्, why पेरिस्कानो? Because I find it interesting, so I gave the name. म मुस्कुराएर जवाफ दिन्छु। म पेरिस्कानो बनाउन थाल्छु। पेरिस्कानो बनाउने एउटा सानो स्टिलको मग छ क्याफेमा। त्यो मगमा स्मल साइज कफी कपबाट आधा जति तातो पानी राख्छु। टी स्पुनको आधी जति चौरीको घिउ मिसाउँछु। ल्वाङ, सुकमेल, दालचिनी, मरिच, अदुवा र जाइफल मिसाएर बनाएको धुलोसँग थोरै बिरे नुन मिसाउँछु। त्यसपछि एक चम्चा कफी हालेर मजाले फिज आउन्जेल मग हल्लाउँछु। एकछिनपछि गजबको लेदो बन्छ। त्यो लेदो कफी कपमा हाल्छु अनि मेसिनमा लगेर दुध लगाइदिन्छु। मेसिनमा दुधले त्यो लेदो घोलिँदा हर्र बास्ना आउँछ अनि कफीको माथि अलिकति चक्लेटको धुलो छर्केर क्यापिटल लेटरमा पी लेख्छु। ग्राहकले सप्रेम पेरिस्कानो सर्भ गर्छु। मिठो इन्डियन मसला चिया सम्झायो। आजको पहिलो ग्राहकले पेरिस्कानोको तारिफ गर्यो। उसले मेरै क्याफेमा पहिले पनि खाइसकेको रहेछ। होइन, यो नेपाली स्वाद हो, अझ हिमाली स्वाद हो। सगरमाथामा पाइने चौरीको घिउ पनि मिसिएको छ यसमा, मैले भने। रेस्ट्रेटो मगाउने ग्राहक पनि हाजिर भयो। आज उसको हातमा ओशोकै नयाँ किताब थियो। आज उसले चिकन रोल्स पनि मगायो। नजिकको टेबलमा ओशो पढ्दै बस्यो। जाने बेला सधैँ चाहिँ $1 टिप्स छाडेर गयो। बिराएर आउने त्यो रेस्ट्रेटोवाला ग्राहक त्यस दिनपछि एक हप्तासम्म क्याफेमा नियमित आइरह्यो। अर्को दिन आउँदा उसले दलाई लामाको बायोग्राफी बोकेको थियो। पाँचौँ दिन आउँदा स्वामी विवेकानन्दको बायोग्राफी उसको हातमा थियो। ऊ नियमित रूपमा एउटै समयमा आउन थाल्यो। उसको काम चाहिँ रेस्ट्रेटो मगाउने, किताब पढ्ने अनि $1 टिप छाडेर जाने। नियमित ग्राहक भएकाले हामीबीच मुस्कान आदान प्रदान पनि हुन थालिसकेको थियो। एक दिन मैले उसलाई फ्री कफी अफर गरेँ। उसले कारण सोध्यो। मैले दिनदिनै टिप्स दिएकोले भनिदिएँ। उसले फ्रीमा कफी त लियो, तर कपले $5 थिचेर गएको रहेछ। मलाई हाँसो उठ्यो। कफीको $4 थियो अनि $1 फेरि टिप्स दिएको रहेछ। ऊ 2 दिन गायब भयो। तेस्रो दिन ऊ टुप्लुक्क देखा पर्यो। हातमा किताब नयाँ थियो, स्टिभ जब्सको जीवनी। मलाई देखेर ऊ त्यसरी नै मुसुक्क हाँस्यो जसरी पेरिस हाँस्थ्यो। सुरुको दिन चाहिँ मेरो छाती फेरि धड्कियो। पहिलो दिन भेट्दा जे महसुस भयो फेरि त्यस्तै भयो। तर आज मुस्कुराउन बिर्सिछु। सोध्न मन लागेका कुरा धेरै थिए, तर सोधिनँ। ग्राहकहरू आइरहन्छन्, गइरहन्छन्, सोधपुछ गरेर के साध्य। रमा ग्राहकहरूका लागि पेरिस्कानो अर्डर लिँदै थिए। ऊ लाइनमा नै थियो। पालो आएपछि उसले उही आफ्नो रेस्ट्रेटो अर्डर गर्यो। खै के सुरले हो, रमाले उसलाई भनी, सर पेरिस्कानो खाइ हेर्नुहोस् न, रेस्ट्रेटो भन्दा म्याजिकल छ। मौका पाउनासाथ रमाले पेरिस्कानो सिफारिस गरिहाल्थे। नगरोस् पनि किन, क्याफेमा पेरिस्कानोको ब्रान्ड एम्बेसडर नै ऊ थिए। जुरेली कट बनाएकी आकर्षक मुस्कानकी मालिकनी रमाले अफर गर्दा ग्राहकले नाइ भन्नै सकेन। पेरिस्कानो खाँदै धेरै बेर किताब पढेर रेस्ट्रेटोवाला त्यहीँ बसिरह्यो। उसको ख्याल रमाले राखेकी थिए। ऊ मलाई पुलुक्क हेर्थ्यो अनि फेरि किताबमा कोत्लिन्थ्यो। मैले नदेखेको जस्तो गर्थेँ। जानु अघि हातको इसाराले पेन मागे। मैले रमाको हातमा पठाएँ। रमालाई केही सोधेको जस्तो लाग्यो। चिटमा केही लेखेर रमालाई दिँदै टिप्स छाड्यो र मलाई पुलुक्क हेरी मुसुक्क हाँसेर बाई भन्दै गयो। रमाले टिप्स बक्समा $2 राखे। चिट चाहिँ मलाई पढ्न दिए। उसले लेखेको थियो, हे।
BTW, पेरिस्कानो is good coffee. More magical than a ristretto coffee. It has a pretty strong flavor. I can smell the love and dedication the blokes put in. Here's an extra dollar for making my evening. Chit feedback बक्समा राखेपछि मैले रमालाई हत्तनपत्त सोधेँ, तिमीलाई के सोधेको उसले? पेरिस्कानोको इतिहास। तिमीले के भन्यौ? हजुरको क्रिएसन हो र हजुरको फेभरेट कफी हो, अनि म चाहिँ यसको ब्रान्ड एम्बेसडर। त्यसपछि आफ्नो काममा व्यस्त हुँदा पनि मनमा रेस्ट्रेटोवालाको अनुहार खेलिरह्यो। कहिलेकाहीँ केही अनौठो घटना घट्यो भने पेरिसलाई सुनाउने बानी थियो मेरो। उसँग कुरा लुकाउन मेरो मन मान्दैन थियो। मेरो चैन खोसिन्थ्यो त्यसो गर्दा। आज पनि त्यसै गरेँ। म बरन्डामा गएँ। आकाशका तारामध्ये ध्रुव तारालाई पेरिस मान्थेँ। पेरिसको अनुपस्थितिमा कहिले साउती मारेर एक्लै बुदबुदाउँथेँ, कहिले मेल लेख्थेँ। आज उसलाई मैले मेल लेखेँ। Dear Paris, how are you doing there? Life has been so busy here. I haven't had the time to see anybody, nor even look after myself. Despite this busy life, I miss you dearly. I have been noticing myself nowadays that I have been arrogant and get easily annoyed by even the smallest thing. I didn't mean to turn out this way. I am being silly by comparing myself with Laura. I am getting frustrated and angry, and I don't know what has made me so. I hate myself for this. A man about 55 years old had come to my cafe few months ago, and he happened to come regularly since a week. He seems to like reading autobiographies. His hands are always full of books. Let me tell you one incident. The first day he arrived at the cafe and Laura went over to take his order. I wanted to see how he would react. I was happy he paid her little attention, barely looking up from his book. Later on, it made me feel guilty, shameful, and full of regret because this wasn't me. Why was I being so drawn to this man? I am not usually fazed, but nowadays my eyes seem to wander. He had the same smile as you, but I stopped myself from smiling back the first day. When he started to come regularly for a week, I felt a sense of comfort talking with him. He tasted the पेरिस्कानो today, and I was so happy with it that he left a note saying that it was the best coffee he had. Please save me, Paris. I don't want to put anybody in your place. I didn't want to see anybody all these years, but I cannot help myself, Paris. It's been happening for some time. I feel alone. Please come and hug me. Save me from this nightmare. I want to sleep in your lap and hold onto you forever. Your sweetheart, CK.